नमस्ते, म भरत दाहाल। सुशीला कार्कीको सरकार बनेको 2.5 महिना जति भयो। यो 2.5 महिनाले के देखायो भन्छ भने अब यिनीहरूको पनि लुगाएर राख्न सकिने चिज केही पनि रहेन। सबै कोणबाट यिनीहरू नाङ्गे झार भए, उदाङ्गे। जस्तो यिनीहरूलाई कसले चलाएको थियो त्यो पनि धेरै चिजहरू बाहिर आए। यिनले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेनन्। यिनी कति डरलाग्दा लुटेरा रहेछन् त्यो कुरो पनि छरपष्ट भयो। यिनले भोलिपल्टै सार्वजनिक गर्नुपर्ने कुरा थियो त्यो, अरूलाई त्यही भन्थे दलहरूलाई। सरकारमा जाने बित्तिकै सम्पत्ति सार्वजनिक गरेनन् भन्थे, यिनले पनि गरेनन्। त्यसपछि यिनले जे आश्वासन दिएका थिए एउटा पनि अगाडि बढाएनन्। न कसैलाई गिरफ्तार गरे दलहरूलाई, यिनको नारा त्यही थियो। न कसैका सम्पत्ति रोक्का गरे, खरिद बिक्री अथवा स्थानान्तरण गर्नुको निम्ति रोक्का गरे, रोके, न कसैमाथि मुद्दा चलाए, लुटपाटका मुद्दा चलाए। यिनका त्यही नाममै यिनी सत्तामा आएका थिए। 2.5 महिनामा साफ। अब यिनी मात्र होइन, म अलिकति केही घटनाहरू विवरण सुनाउँछु र मेरो आजको मुख्य के छ भने नेपालमा यिनी भाडाका अपराधीहरू थोरै समयमा किन नाङ्गिन्छन्? ब्यानर दलको होस् वा एनजिओको वा स्वतन्त्र नागरिक वा जेसुकै भनुन्, यिनी थोरै समयमा किन नाङ्गिन्छन्? म यहाँ केन्द्रित छु आज। जस्तो 47 सालमा अचम्मको बहुदलीय व्यवस्था आयो, कमा र फुलस्टप पनि बदल्न नपर्ने संसारको उत्कृष्ट संविधान बन्यो। त्यसले 5 वर्षभित्र माओवादी युद्धलाई निम्ता दियो। किन बीचमा यसले लुटपाट सुरु गर्यो। उद्योग धन्दा बेच्ने पैसा खाने, इन्डियनसँग उद्योग धन्दा बेच्ने कौडीको मूल्य पैसा खाने, अनि चाहिँ काण्डै काण्ड। आज हामी जे सुन्छौँ यस्ता काण्ड त्यो बेला पनि भएको थियो, अहिलेको पिँढीले थाहा पाउन्न थियो। जस्तो लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, मल काण्ड, होइन कृषि काण्ड, के हुन् काण्डै काण्ड, बोलेरो काण्ड, काण्डै काण्ड थिए, महाकाली काण्ड, सबैले दरबार जुडे। त्यही बेला नै यिनी सबैका दरबार बने। काङ्ग्रेस एमाले जति पनि हात्तीछाप चप्पले थिए सबैका दरबार त्यही बेला बने, 52 सालकै बिचमा बने। अनि त्यसपछि साफ भयो, तिनी दलालको मुकुन्डो थोरै समयमा साफ भयो। त्यसपछि माओवादीको चमत्कारिक उत्थान र विसर्जन। यो चमत्कारिक मैले के भन्छ भने उनलाई विदेशीले रातारात विश्व हल्लाउने नायक पनि बनाइदियो, रातारात यिनी कुएका फर्सीको रूपमा पनि देखाइदियो। जस्तो आज देखिरहेको छौँ नि, त्यो माओवाद भनेर विश्व हल्लाउने पोस्टरमा खडा गरेका मान्छेहरू आज कम्युनिस्ट र माओवादी शब्द सबै परित्याग, सबै गए। जो तपाईँहरूले समाचारमा सुनिराख्नु भएको छ। रातारात सक्दिए, धेरै समय लागेन। यिनी सक्न त सकिसकेका थिए होइन, यिनी केही वर्षभित्रै यिनी सकिसकेका थिए। बुझ्नेलाई नबुझ्नेलाई त अहिले माओवाद र कम्युनिस्ट शब्द पनि पखालेको हुनाले सबै बुझिने भयो। यिनी दलाल पनि टिकेनन्। अब त्यसपछि संविधान घोषणा गरे यिनीहरूले। संविधान घोषणा पछिको हालत देखिरहेछौँ। त्यसले झन् नेपाललाई सधैँभरि अराजकता र अस्थिरता, अनि चाहिँ 3-3 6-6 महिनामा सरकार परिवर्तन। एउटा दलाल आउँछ त्यस्तै कुख्यात, अर्को दलाल आउँछ त्यस्तै कुख्यात, तेस्रो दलाल आउँछ त्यस्तै कुख्यात। नेपाली जनताले नथुकेको एउटा पनि दलाल रहेन। अनि 61 62तिर ल्याए, अर्को बुख्याचा ल्याए, नागरिक अगुवा, मानवाधिकारवादी, के के नहुने भन्नुभयो होइन। केही महिनामा साफ यिनी सबै जासुस। अहिले चाहिँ मान्छेले थुक्छ, यिनका नाम सुन्यो भने यिनका मान्छे थुक्छ। सिआइए र युरोपियन युनियनका चाहिँ भात खाने, कनिका खाने दलाल बाहेक गतिलो मान्छे छैन। साफ भए, अहिले सबै लुकेका छन्, भूमिगत छन्, दुनियाँले थुक्छ। अनि त्यसपछि विदेशीले सार्यो विकल्प, नयाँ विकल्प, नयाँ शक्ति, साझा पार्टी, रासोपा, विवेकशील, के हुन् के हुन्, सबै साफ भए होइन, सबै गए।
त्यसपछि ओलीको अभूतपूर्व बदनामीको लहर आयो, सामाजिक सञ्जालमाथि रोक लगाउनु पर्यो। माने पछिल्लो पटक त प्रधानमन्त्री के हुँदा हुन् त्यो अभिशाप, यस्तो अभिशाप बनियो कि यो हामीले देखिरहेछौँ। झनै झनै देशै छोडेर भाग्नुपर्ने अवस्था आयो उनको निम्ति। त्यसपछि बारबरा सरकार बन्यो, 2.5 महिनामै साफ, सबै साफ। यसरी साफ कि अब त्यो उनीभित्रको त्यो समस्याले आपसमा विग्रह, झगडा, मारकाट, टोकाटोक सिर्जना गर्यो। तैँले राजीनामा दिए, हल्लाले राजीनामा गरे, यसलाई हुँदैन त्यसलाई बनाउनु पर्छ, हैन, तपाईँको धाक धम्की दबाब सारा चिजहरू सुरु भए। मैले भने यिनले काम त माको पनि मारेनन्, अरूलाई गर्ने त के छोडो, आफ्नै सम्पत्ति विवरण पनि सार्वजनिक गर्न सकेनन्। अब यस्तो हुन्छ किन? मेरो मुख्य चिज त्यो हो। आज दलालहरू थोरै समयमा किन साफ भएर जान्छन्, पत्ता साफ भएर जान्छन् र कोही पनि चाहिँ तपाईँको स्थिर भएर एउटा कालखण्डसम्म टिक्ने स्थिति बन्दैन, सत्तामा टिक्ने स्थिति बन्दैन, अथवा चाहिँ कसैका पार्टी खोल्छन् किन चल्दैनन्, फेरि सबै स्रोत साधन जुटेका। अब कमजोरहरूका सानाहरूका त बिस्तारै बन्दै जान्छन्, आफ्नो चाहिँ खुट्टामा टेकेकाहरू, तर पैसा पनि भएका, मालिक पनि भएका, विज्ञापन गरिदिने ठुल्ठुला ब्रान्डेड मिडिया पनि भएका, पोस्टर पनि बनाइदिएका विदेशीले, कसैका भिजनरी पोस्टर, कसैका वैज्ञानिक पोस्टर, कसैका आविष्कारिक पोस्टर, कसैका विख्यात पत्रकारका पोस्टर, कसैका विख्यात कलाकारका पोस्टर बनाइदिएका मान्छेहरूका विकल्प वा केही चिज किन चल्दैन? यो हामीले ध्यान दिन लायक पाठ हो। किन सबै साफ हुन्छन्? हामीले अलिकति नेपालको राज्य प्रणालीभित्रको संरचनालाई अलिकति बुझ्न जरुरी छ। यसमा पहिलो कुरा हामीले बुझ्ने के हो भन्छ भने, पहिलो कुरा यस्तो किन हुन्छ यहाँ? जस्तो अरू देशमा पनि हुन्छ, धेरथोर हुन्छ, तर नेपाल जस्तो हुँदैन। नेपाल जस्तो तपाईँ दक्षिण एसियाको कुनै पनि यस्तो अस्थिर र थोरै समयमै कुख्यात भएर चाहिँ देखिने यहाँका जस्ता पात्र, जस्तो सुशीलाको देख्यो नि, एउटा राम्रो उदाहरण, दल त दल थिए, के र ल त्यो चाहिँ 25 गते मान्छेले के सोच्यो, 25 गते त ओहो होनहार मान्छे, यहाँ त काया पलट के न हुने भयो, अब मान्छेले सबैले यही सोचेका थिए। देखियो बिचरा उनी अब मन्त्रीमण्डलै विस्तार गर्न नसक्ने अवस्थामा पुगिन्, सकिनन्, कसलाई कसलाई खुवाउने, कसलाई दिने, अब बनाइदिएको अर्कोले छ, आफैले गर्न सक्ने स्थिति केही छैन, हैन, उसले जे म्यान्डेट दिएको छ त्यही मात्रै काम गर्ने हो, त्योभन्दा अगाडि बढ्ने चाहिँ अधिकारै छैन। अनि उनी 2.5 महिनामै साफ भइन् र नेपाली कहाँ पुग्यो, सुशीलाबाट अब एउटा माखो पनि मर्दैन भन्नेमा पुग्यो। त्यो यथार्थ पनि हो र यो बुझ्ने मान्छेले सुरुमै बुझेको थिए, मैले त सुरुमै भनेको थिएँ, यिनीबाट माको मर्नेवाला छैन, दलहरूमाथि पनि कारवाही हुन्छ जो भनिरहेको छन् सबै झुट हो, यो सबै झुट हो। यो दलहरूको हातबाट सत्ता खोजिदिएको मात्रै हो र उनलाई अलिकति तर्साएर ठाउँमा बस भनेको हो, त्योभन्दा बढी केही हुने होइन। अब हामीले बुझ्ने पहिलो तथ्य के हो, मैले भन्दैछु नि, यो स्थिति किन आउँछ दलालहरूको हुन्छ भने, पहिलो नेपालको राज्य प्रणाली नव औपनिवेशिक राज्य प्रणाली हो, पहिलो कुरा। माने कीर्ति सुगौली सन्धिपछि नेपालको राज्य सत्ता विदेशीले चलाउँछ, यो कुरालाई हामीले राम्रोसँग बुझौँ, पहिले राम्रोसँग बुझौँ। नेपाल स्वाधीन छैन, राज्य प्रणाली स्वाधीन छैन। त्यसमाथि थप के 7 सालपछिको अर्को विकास के व्यवस्था प्रजातन्त्रको नाममा जति आए सबै आयातित बाहिरका विचार र प्रणालीहरू आए, देशभित्र केही पनि बनेको छैन। अब जस्तो अहिले आइडियोलोजी भन्छ भने काङ्ग्रेसको, यिनी स्वघोषित कम्युनिस्टको अथवा चाहिँ अहिलेको राप्रपाको सबैको हेर्नुभयो भने तिनी विदेशीले विदेशमै विकास गरेका, आफ्नै समाज आफ्नै सभ्यता हेरिकन विकास गरेका विचार र व्यवस्थाका मोडेल हुन्। एउटा त सुगौली सन्धिपछिको नव औपनिवेशिकता, त्यसमाथि प्लस आयातित व्यवस्था र विचार प्रणाली दोस्रो समस्या। अनि तेस्रो समस्या त्यसमा 47 सालपछि के थपियो, काङ्ग्रेसले बजार अर्थतन्त्र भनेर विश्वका नवउदारवादी आइएनजिओ र बहुराष्ट्रिय कम्पनीसँग घातक सम्झौता गरिदियो। त्यसको परिणाम के हुन्छ भने देश र नागरिकको पक्षमा राज्यले काम गर्न नसक्ने भयो। उनले यसरी सम्झौतामा गाँच्दिए नि, अब उनका तिनी शर्तभन्दा बाहिर नेपालले काम गर्न नसक्ने भयो। त्यो सबैको नतिजा हो अहिलेको नेपाल। अब सुन्नुहोस्, अब मैले भन्न खोजेको सुगौली सन्धि यता थोरै स्तरमा अथवा कुनै एउटा क्षेत्रमा देखे पनि विदेशी नियन्त्रण छ, सत्तामा विदेशी नियन्त्रण छ, विदेशीले चलाउँछ। पहिले यो बुझ्नु पऱ्यो। अहिलेसम्म आउँदा त हलचलै गर्न दिन्न। अब तर जो यो सत्ता आकांक्षी यही सत्ताभित्र गएर मन्त्री खाने जसले सपना देख्छन्, त्यसले त सत्ता जसले चलाउँछ उसको कृपामा खानु पर्यो, कृपामा खानु पर्यो। सत्ता त यिनको हातमा छैन। त्यसकारणले त्यो मन्त्रीको जागिर खाने हो भने म तेरो काम गर्छु भनेरै जागिर खाने हो। पहिलो समस्या, यिनी नाङ्गिनुको पहिलो समस्या। राज्य नवऔपनिवेशिक छ, सत्ता विदेशीको कन्ट्रोलमा छ, नियन्त्रणमा छ। त्यो सत्ताभित्र जागिर खाने हो भने जसको नियन्त्रणमा सत्ता छ उसको काम गर्नुपर्छ। त्यसकारण सत्तामा जो जान्छन् सबै दलाल। पहिलो सत्तामा जो जान्छन् सबै दलाल, यो नभनुन्, तर त्यसमा कमिटमेन्ट नगर्ने मान्छे एउटा मान्छे मन्त्री भयो भने मलाई मान्छे नभन्नुला कसैले। एउटा मान्छे मन्त्री बन्न सक्ने सम्भावना यहाँ छैन। यी सुनिरहेको मान्छे र अहिले त यो बारबरा सरकार 80% अमेरिकन युरोपियन आइएनजिओका मान्छेहरू, अब 20% भित्र इन्डियाका, तर अमेरिकन आइएनजिओका भए पनि अन्तिममा ओके इन्डियाले भनिदिएपछि मात्रै हुने। यस्तो चाहिँ पर्सेन्ट बाँडफाँड गरिकन यहाँ सरकारमा मान्छे नियुक्ति भइरहेछ। यिनी जोकर जति गएका छन्, जति जोकरी गरून्, यिनी तिनकै सिफारिसमा ओके भनेर गएका हुन्। यिनी कुनै चाहिँ देश चलाउने मान्छे हुन् भन्ने यिनलाई कसैले त्यहाँ पठाएको होइन। त्यसपछि दोस्रो समस्या, मैले एउटा नव औपचारिकता पनि दोस्रो समस्या एनजिओको जालो। अब नेपालमा एनजिओको जालो यस्तो छ नि, तपाईँको कुनै पनि गाउँको मान्छे चाहिँ तपाईँको स्वतन्त्र छैन, उनको त्यहाँबाट बाहिर छैन। मानवाधिकारवाद, लैङ्गिक स्वतन्त्रता, समानता, के अरे अनि चाहिँ सीमान्तकृत को नाममा जाति, भाषा, लिङ्ग, सभ्यता, धर्म सबैतिर चाहिँ एनजिओको जालो, हजारौँ एनजिओहरू छन्। मलाई लाग्छ यिनी नेपालमा जति एनजिओ छन् सबैमा जोडिएका कर्मचारी नेपालीहरूको सङ्ख्या हेर्ने हो भने होइन लाखौँ जान्छ, लाखौँ पुग्छ। अहिले उतारिएको त्यही हो। अहिले सडकमा ल्याएका मान्छे तिनीहरू मुख्य योजनाकारहरू। अब अनि त्यसपछि त्यो एनजिओको एउटा स्कुलिङ हुन्छ, किन एनजिओमा जागिर खाछ, पैसा त उसको खान्छ, विदेशीको तलब त विदेशीको खाछ, त्यहाँ एनजिओ काम गर्ने मान्छे त उसको कर्मचारी हो, त्यो नेपाली काम गर्दैन त्यसले। अनि यिनी सत्तामा पनि यही जालोमा घेरिएका मान्छेहरू पुगेका हुन्छन्, उनले परेका हुन्छन्, यिनी नाङ्गिन्छन्, यिनी बस्ने ठाउँ हुँदैन कहीँ पनि होइन। जस्तो अहिले तपाईँहरू सुन्नुहुन्छ नि, जस्तो दरहरू थचक्क किन परे होइन, जस्तो यिनी कराउँछन्, त्यही ओली करा अलिअलि सुनिन्छ, त्यो पनि सबै ढोङ हो, त्यो ओलीको पनि सबै ढोङ हो। तर एउटा चिज तपाईँहरू विचार गर्नुहोस्, केपी ओलीले यो वितण्डा एनजिओहरूले मचाए भनी एनजिओ शब्द कहिले प्रयोग गरेका छन्? छैनन्। पुष्पकमलले सुन्नुहुन्छ? छैनन्। काङ्ग्रेसको कुनै मान्छेले भन्छ? छैनन्। एनजिओ शब्दै प्रयोग गर्दैन यिनीहरू, किनभने उनी पनि यिनै एनजिओबाट चलाइएका थिए, उनको समस्या त्यो छ। ओलीहरूलाई चलाउनु पनि यिनै एनजिओ, उनलाई सडकमा लग्नको निम्ति अर्को ग्याङ प्रयोग गर्ने पनि तिनै एनजिओ, आइएनजिओ, एउटै हो ठाउँ। जसरी माओवादी युद्धको नाममा माओवादी र संसदवादी राज्य सबै चलाउने सेन्टर एउटै थियो, अहिले पनि सेन्टर एउटै हो। यो भ्रम कुनै पनि नेपाली नपाले हुन्छ। त्यही भएर ओलीको मुखबाट एनजिओ शब्द आउँदैन। यहाँ पाँडे पाँडे कुरा आउँछ उनको, पाँडे कुरा, पाँडे होइन, त्यो प्रश्न रूपमा कसरी बुझ्न नसक्ने कुरा आउँछन्, पाँडे कुरा उनी बोल्न सक्दैनन्। त्यस कारणले एनजिओ भएको हुनाले जस्तो उनको एउटा सीमा उजागर हुन्छ, सबै त्यहाँ जोडिएका हुन्छन्, त्यो पर्दाफास हुन्छ होइन। जस्तो बालेनहरू किन यति छिटै खुइले, तिनै एनजिओ कति ठाउँमा आबद्ध भएका छन्, कति ठाउँबाट खाँदा रहेछन्, सबै एक्सपोज भयो। जस्तो अहिलेको संसारमा सबभन्दा सोझो भनिएका मान्छे त्यही एनजिओले सिद्ध्याएको छ, बारबारा फाउन्डेसन। अब यिनी कुराहरू आउँछन्, किन मान्छे जहाँ जोडिएको छ यिनी कुरा पावरमा गएपछि यिनी कुरा आउँछन्। त्यो त मान्छेले नदेख्दासम्म पो यिनका कुरा नउठाउने हो। अब आँखाले देखिने गरी सत्तामा पावरमा गइसकेपछि त मान्छेले देख्छ नि त, अनि उनीहरूको कुरा ल्याउँछ, बस्ने मान्छे आउँदैन। यहाँ एउटा एनजिओको जालोले सिद्ध्याएको छ, यिनीहरूलाई छिट्टै एक्सपोज गर्छ। एउटा नव औपनिवेशिकता, विदेशीको काम गर्न जाने हो, बाहिर गफ गरे जस्तो हुँदैन काम। अनि त्यो विदेशीले काम गराउने चाहिँ ओके भन्ने मान्छे त भ्रष्टै हुनु पर्यो। त्यो एकदम शुद्ध मान्छेलाई त उसले ओके भन्न जान दिँदैन, भ्रष्ट हुन्छ, उसको ब्याकग्राउन्ड पनि त्यस्तै हुन्छ। अनि चाहिँ के हुन्छ, त्यो सत्तामा आँखा लाग्ने ठाउँमा, आँखाले देखिने ठाउँमा गयो भने त्यसका कुरा जम्मै बाहिर निस्कन्छन्। तेस्रो कारण मैले महत्त्वपूर्ण के देख्छु हुन्छ भने आइडियोलोजिकल सबभर्सन भन्छन् है, वैचारिक चाहिँ दासत्वकरण। एउटा चाहिँ यो एक्सपोज किन हुन्छन् भन्छ भने जस्तो यिनको स्कुलिङ, जस्तो यो शिक्षा प्रणाली, यिनलाई पढाइएको विषय, यिनलाई दिएका प्रशिक्षण तालिम जति छन् नि, यिनी चाहिँ एउटा अधीनस्थताको सिद्धान्तबाट निर्देशित छन्। जस्तो पश्चिमा विचार के पढाउँछ भन्छ भने पश्चिमा सबैभन्दा ठुलो जात हो, समूह हो, युरोप अमेरिका भनेको, हामी त केही पनि गर्न सक्दैनौँ, वैज्ञानिक पनि त्यहीँ कहाँ हुन्छन्, दार्शनिक पनि त्यहीँ कहाँ हुन्छन्, ज्ञानी पनि त्यहीँ कहाँ हुन्छन्, धनी पनि त्यहीँ कहाँ हुन्छन्। जस्तो अहिलेको पिँढीलाई भन्छ नि, यता हामी सुन्छौँ नेपाल त बस्ने ठाउँ होइन भन्छ अहिलेको पुस्ताले, त्यही पढा छ। नेपाल त बस्ने ठाउँै होइन, किन पढाइदिएको छ, त्यही आत्मविश्वास गुमाएको छ, सबै त्यही हो भन्ने सिकाएको छ। त्यो भए आत्मविश्वास गुम्यो, मैले के गर्न सक्छु भन्ने गुम्यो। अब अमेरिका र युरोप पढाउँछ, नेपाल बुझ्दै बुझ्दैन, चिन्दैन, अनि अमेरिका नेपाल बस्ने ठाउँै होइन भन्छ। अनि त्यसपछि सबै चिजमा, सबै चिजलाई हेर्ने जो दृष्टिकोण हो त्यो उनको बनाइदिएको छ, अनि विचार आफ्नै लादिएको छ। यसलाई भन्छन् आइडियोलोजिकल सबभर्सन, अधीनस्थता होइन। जस्तो मस्तिष्कको गुलामीकरण गर्ने, चिन्तन प्रणाली विचार प्रणालीको गुलामीकरण गर्ने, यिनी सबै गुलाम हुन्। त्यस्तै यिनी सबै गुलाम जो सत्तामा लगिन्छन् यिनी गुलाम हुन्। अनि चाहिँ यिनले जो चाहिँ मालिकको यशोगान सुरु गर्छन्, प्रशंसा सुरु गर्छन्, त्यसपछि यिनी नाङ्गिन्छन्। एउटा कहाँ अन्तर्विरोधमा फस्छन् भन्छ भने नेपालको यथार्थता र यिनको स्कुलिङ टक्राउँछ। किन यथार्थताले के भन्छ, नेपाल यस्तो बनाउने यिनै साम्राज्यवादी हुन्, यो हर नेपालीले भोगेको छ। यिनको स्कुलिङले अथवा यिनको चाहिँ जो वैचारिक चाहिँ गुलामीकरण हुन्छ त्यसले के भन्छ, उनी त महान हुन्, देवता हुन्, उनी त प्रजातन्त्रका प्रतीक हुन्, उनी शान्तिका प्रतीक हुन्, उनी सद्भावका प्रतीक हुन्, उनी दाता हुन्, ठुला दानी हुन्, उनी कृपालु छन्। यिनको स्कुलिङले त्यो भन्छ र तथ्यले अर्को चिज भन्छ, उल्टो चिज भन्छ। अनि यसमा टक्राउँछन् यिनीहरू, टक्राउँछन्, एक्सपोज हुन्छन्। मान्छेले सोध्दा पनि यिनी त दलाल हुन्, मान्छेले सोझै बुझ्छ यिनी साम्राज्यवादका दलाल हुन्। त्यसकारण यिनी छोटो समयमा चाहिँ तपाईँको नाङ्गिन्छन्, यिनी टिक्न नसक्ने कारण त्यो उनको चाहिँ प्रशस्ति गाउनुपर्छ। जस्तो एउटा घटना खाएका मान्छेहरूको अथवा त्यो सबभर्सन भएका, दिमाग सबभर्सन भएका मान्छेहरूको हैन। जस्तो हामीले यो मोदीको नाकाबन्दी जो 72 सालमा भयो, एउटा चाहिँ घोडा, बाबुरामको घोडा, उसले के खुर्किदियो दिल्ली गएर, त्यो चाकरीको पनि हद, चाकरी गुलामी र त्यो अपराधको चाहिँ तपाईँको ग्रन्थि हुन्छ नि, त्यसको पनि एउटा चाहिँ कसरी विभत्स रूप कसरी देख्यो भन्छ भने त्यो एसडी मुनिहरूले तयार पारेको एउटा मञ्चमा गएर उसले के बकबकायो बाबुरामले नाकाबन्दीलाई लिएर मोदीका विरोध गर्नेहरू हिप्पोक्र्याट हुन् नेपालमा, देशभक्तहरूलाई उसले हिप्पोक्र्याट भन्यो अथवा वितण्डावादी। नाकाबन्दीलाई लिएर मोदीको विरोध गर्नेहरू वितण्डावादी हुन् भन्यो उसले। तपाईँ अनुमान गर्नुहोस्, त्यो मान्छे हो कि होइन? त्यसलाई मान्छे भन्न सकिन्छ? देशमाथि नाकाबन्दी लागेको छ, त्यो पनि भुइँचालो गएको मौका छोपेर थला पारे बेला, त त्यसको विरोध गर्नेलाई चाहिँ वितण्डावादी भन्छ यहाँको मान्छे गएर। अनि तिनी मान्छे एक्सपोज हुन्छन् कि हुँदैनन्? यिनी चल्दै नचल्ने र गए पनि एघार महिनामै सकिने कारण थियो, किन उनले त्यो गर्नुपर्छ, गुलामहरू हुन्छन् त्यहाँ र त्यसरी बाँधेका छन्। कसैलाई मैले भने एनजिओबाट, दलको नाममा पनि इन्डियाले त प्रत्येक वर्ष यिनलाई चुनाव खर्च पठाउँछ, सबैलाई दलाल कित्ता जम्मैलाई दामाशाहीले उसको आकार हेरिकन, संसदमा सबभन्दा ठुलो को छ आकार हेरिकन कसैलाई 25 करोड अनि 20 करोड, जस्तो एमालेलाई 20 करोड, माओवादीलाई 10 करोड, अर्कालाई के करोड हेरिकन उसबाट खान चाहनेहरू सबै दामाशाहीले उसले पैसा पठाउँछ प्रत्येक चुनावमा। र यिनका मान्छे जासुस रूपमा पाल्ने त आफ्नो छुट्टै ठाउँमा छ, सबैका मान्छे उनका जासुसी गर्छन्, अमेरिकनका, इन्डियनका। यस्तो यसमा त देशमाथि हमला गर्ने शक्तिहरूको पूर्वपक्ष जसले गर्छ नि त्यो कुन दर्जाको अपराधी हो अनुमान गर्न सक्छ जसले पनि, कुन दर्जाको अपराधी हो कुनै पनि विदेशी। नेपालमाथि हमला गर्ने शक्तिको समर्थन गर्ने अपराधी कुन स्तरको अपराधी हुन्छ यहाँ? अनि यिनी एक्सपोज हुन्छन् कि हुँदैनन्? अनि यिनको नियति के हुन्छ? विदेशको आड हुन्छ, चाहे एनजिओ, चाहे दूतावास, चाहे कुनै पनि कोणबाट खाएका हुन्छन्, दलाली गरेका हुन्छन्। किन उसले खुवाउँदै लाग्छ, फसाउनु पर्यो नि यिनीहरूलाई। फसाएपछि पो घाँटी समातेर काम गराउन पाइन्छ। जस्तो माओवादीहरूलाई उठ भने उठ, बस भने बस किन गरायो विदेशीले? 10 वर्ष आफै कहाँ राखेर अपराध गराएको थियो, त्यसका रेकर्ड राखेका छन् यिनीहरू, रेकर्ड छन् एक एक। भन्या काम गरेन भने सबै बाहिर ल्याइन्छन्, एकैछिन सिद्ध्याइन्छन्। त्यो डरले यिनीहरूले काम गर्नुपर्छ, खुरुखुरु उनले जे भन्छन् त्यही काम गर्नुपर्छ। माधव नेपाल र प्रचण्डको एउटा नाटक देख्नु भएन एमसिसीको विरुद्धमा, अध्ययन आयोग झलनाथको नेतृत्वमा पारित गरे। अनि एउटाले गाली गर्छ फेरि, यो मेरो सहमति छैन, त्यही पार्टीभित्र अर्को त्यसलाई गाली गर्ने निस्कन्छ, तिनी फोहोरीहरू फेरि सँगै छन्, एउटै पार्टीमा छन्, त्यो बेलादेखि आजसम्म सँगै बसेका छन् र अर्कालाई गाली गर्छन् त्यहाँ बाहिर। यस्तो किन हुन्छ? उसले खुवाएको हुन्छ, नाटक जतिसुकै गर्नु, उसले फसाइसकेको हुन्छ, कुनै घटनामा फसाएको हुन्छ, पैसा खुवाएर फसाएको हुन्छ, अथवा विभिन्न आफ्ना संस्थामा जोडेर फसाएको हुन्छ, जस्तो कसैलाई जागिर दिएको हुन्छ। जस्तो यहाँ एउटा के देखिन्छ भने तपाईँ हामीले धेरैले प्रश्न गर्छन्, यो बौद्धिक जगत कहाँ छ नेपालमा, यो बुद्धिजीवी भन्ने कहाँ छ नेपालमा, यिनी मरिसके कि यिनी मुर्दा हुन् कि, प्रोफेसर भन्छन्, डाक्टर भन्छन्, इन्जिनियर भन्छन्, छन् कहाँ? धेरैले प्रश्न गर्छन्, छैनन्, सब गलत हो। किन विदेशीले किन सबैलाई एनजिओको झोला बोकाइदिएको छ, जम्मैलाई। केही मान्छे त्यो काम गर्न नसक्नेहरू त छुटेका छन्, अलिकति पढ्या लेख्या भनी दखल भएका भनी राम्रो नम्बर ल्याएका पिएचडीको खोस्टो सोस्टो बोकेका सबै मान्छेलाई एनजिओ आइएनजिओले एउटा एउटा कार्यक्रम दिन्छ, झोला बोकाइदिन्छ, बस उनको मुख बन्द बन्द। त्यो त जागिर हो, त्यहाँ त पैसा आइरहेको छ त्यहाँ। अनि त्यस्तोलाई के बुद्धिजीवी भन्छ? बुद्धिजीवी देशको हालत देख्नुहुन्छ नि, बुद्धिजीवी भन्ने यहाँको मान्छेले चिन्ने एउटा मान्छे पनि बोल्दैन। देश यस्तो हालत हुँदाखेरि बोल्दैन, किन विदेशीको पैसा खाइरहेछ, जागिर खाइरहेछ, उसले त्यहाँ बाँधेको छ, त्यहाँ जोतेको छ उसलाई। यिनीहरू प्रोफेसर भन्ने मध्ये 99% यिनी त देश विरोधी मान्छे हुन्, देशको निम्ति कौडीमा काम नलाग्ने अपराधीहरू यिनीहरू।
जो बोल्दैन त्यो आफैमा अपराधी हो। अपराध जसले गर्छ त्यो तमासा हेर्ने अपराधीभन्दा ठुलो अपराधी हो। त्यस कारणले एक्सपोज हुन्छन्। कसले टेर्छ अब यिनी बिस्तारै बिस्तारै यी न्यायाधीश आज किन सके? न्यायाधीश भन्दाखेरि यस्तो थु गर्नुपर्ने स्थिति किन आयो? आम नेपालीले छिछि र दूर दूर किन थाले? किन अपराधको पेसामा उत्रे? किन एनजिओ पस्यो? कल्याण राज श्रेष्ठले एनजिओलाई पसायो, पैसा लगानी गर्ने सबै किनिदिए न्यायाधीश। किनिदिइसकेपछि ऊ बेरोक हाक हाकी अपराध गर्छ, उसलाई केही गर्न सक्दैन, एनजिओको आड पायो। किन न्याय प्रणाली सिद्ध्याउन यिनलाई एक्सपोज गर्ने विदेशीले त्यो गर्थ्यो। अब कुन न्यायाधीशले त्यसको पक्षमा काम गर्ने, कसले गर्ने? यो हो। यिनीहरू छोटै समयमा एक्सपोज हुने र यिनका संस्था मुकुन्डो लगाएका छोटै समयमा सिद्धिने धेरै कारणहरू हुन्। त्यो भएर नेपाल जस्तो देश, त्यो पनि भूराजनीतिक हिसाबले उनको केन्द्रमा राखिएको, उनको रणनीतिको केन्द्रमा राखिएको नेपाल जस्तो देशमा उनले जति मान्छे अगाडि उठाउँछन्, कोही पनि मान्छे 2.5-3 महिनाभन्दा अगाडि बढ्न नसक्ने र सिद्धिने कारण के हो भन्छ भने सबै उनको खाएर बसेका छन् वा उनको आडमा सत्तामा लुटपाट मचाएका छन्। चाहे सरकार, चाहे चाहिँ न्यायालय, चाहे कर्मचारी तन्त्र, चाहे सेना पुलिस, लुटपाट मचाएका छन्। अनि उनलाई चाहिँ देखाउँछ, कुनै बेला त प्रयोग त गर्नुपर्छ, त्यसरी चाहिँ उपयोग गरेका मान्छेले प्रयोग त उसले गर्छ। अनि उसलाई चाहिँ जुन मान्छे जुन बेला जस्तो चाहिन्छ ल्याउँछ, सत्तामा ल्याइदिन्छ, उसको आँखामा मान्छेको चाहिँ दृष्टि जान्छ, उसतिर जान्छ, अनि त्यसपछि निस्किन सक्छन् सबै कुराहरू सूचना। यो कारणले नेपालमा यिनीहरू टिक्दैनन् र यसले देखाउँछ नेपाल कति डरलाग्दो अवस्थामा छ, मान्छे कसरी भत्किएका छन् र कुनै पनि क्षेत्र नछाडिकन विदेशीले कसरी मान्छेलाई नष्ट गरिसकेको छ। यसले नै यहाँको सङ्कटको गहिराई के हो भन्ने कुरा स्पष्ट पार्छ। त्यस कारणले हामीले नेपालको समस्यालाई चान्चुने सामान्य ढङ्गले हेर्न हुँदैन। जस्तो यहाँ मान्छे छैन, मान्छे छैन किन गर्दैनन् भने नबुझ्ने मान्छेले भन्छन् मान्छेले किन गर्दैनन्, यत्रो बौद्धिक जमात छ किन सडकमा आउँदैन। धेरै सुन्छु, मलाई पनि फोन गर्छन् मान्छेले, कहाँ छ, केही पनि छैन। छ सर्वसाधारण मान्छे छ र बुझेका मान्छे पछि नभएका होइनन्, तर सीमित छन्, थोरै छन्। त्यो त बुझ्नु पर्यो, आम मान्छेले बुझ्नु पर्यो हो कुन चौकीदार हो, कुन दलाल हो, कुन देशभक्त हो, कुन उनको खाने हो, कुन नखाने हो, यो त छुट्याउनु पर्यो। छुट्याएर जान सक्यो भने यो ध्रुवीकरण हुन्छ। उनी त मैले भने नि उनको सत्ता जतिसुकै बदल, उनको 6 महिनाभन्दा अगाडि जाँदै जाँदैन। अब 6 महिनाभन्दा अगाडि जाँदै जाँदैन। यी अब 3 महिना पुग्न थाल्यो, सुशीलाकै सरकार जान्छ कि भन्ने बहस सुरु भइसकेको छ, यहाँ भित्र छलफल सुरु भइसक्यो। माने यो रोकिन्न, अब यो तीव्र हुन्छ। हिजो अस्ति देख्थ्यौँ पार्टीहरूको पनि झन् पछि छन्, यिनको आयु घट्दै गएको छ। जस्तो पहिले त कमसेकम कसैको 2 वर्ष चल्यो, त्यो घट्यो 1.5 वर्षमा आयो, अनि त्यसपछि आयो 1 वर्षमा आयो, अनि अधिकांश त के हुन्थ्यो बिचमा 6-6 महिना, 3-3 महिना, होइन 5 महिनामा, 7 महिना, 8 महिनामा परिवर्तन भइरहेछ। बहुदल आएपछि, कथित बहुदल आएपछि 47 सालपछि एउटा सरकारले पूर्ण कार्यकाल चलाएको छैन नेपालमा। तब आफै बुझ्नुहोस् विदेशीको कन्ट्रोल कस्तो छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। 2/3 अथवा सामान्य बहुमत ल्याएको पार्टीले पनि पुरै कार्यकाल चलाएन। त्यो गिरिजाको बहुमत आयो, बिचमै सरकार, पार्टीको बहुमत छ तर सरकार गिर्यो। अनि माओवादीहरू चाहिँ के अरे चाहिँ ओलीलाई जोड्या बेला झन्डै 2/3 बहुमत आयो तर सरकार गिर्यो चल्दै चलेर। हो, यो हो विदेशको खेल, लगाम उनको छ, यिनले गरेर हुँदैन। र दायाँ बायाँ गर्ने बित्तिकै उनले सबै देखाइन्छन्, उनको आयु कति हो, उनी कहाँसम्म जाने सबै देखाइन्छन्। त्यही हुँदै आएको छ। त्यस कारणले यिनीहरू सबै क्षेत्रमा बिकेको हुनाले भत्किएको र अलिकति टाढा बाठा बुझेका भनिने कथित सबै सेक्टरका पुरुष महिला अथवा यिनका कथित जात जाति सबैभित्र उनको यति व्यापक घुसपैठ छ र यति मान्छे किनेका छन् नि। अनि अब तिनी किनेका मान्छे त अपराधी हुन्, तिनी त उनको आडमा केही न केही अपराध त गरेका हुन्छन्, अनि उनलाई सत्तामा देखाउने बित्तिकै त्यो सबै बाहिर आउँछ र यिनी टिक्दैनन्, टिक्ने स्थिति हुँदैन। अहिले बारबार सरकारको पनि हालत त्यही हो। भोलि अर्को सरकार आए पनि उसका कुरा पनि छरपष्टै यिनै आउँछन्, कोही मान्छे पनि अछुतो रहने सम्भावना छैन। हामीले यो नेपालको डरलाग्दो सङ्कट हो भन्ने बुझौँ र मान्छेलाई चिन्ने र अलिकति गोलबन्द हुने प्रक्रियामाथि पनि पुनर्विचार गरौँ। अब एउटा मान्छे कसरी चिन्ने कसरी जाने भन्ने यसमा गयौँ भने यिनकै जालभित्र फसिराख्ने खतरा हुन्छ। यो चाहिँ यिनको नाङ्गिने जो एउटा प्रक्रिया छ यो पनि तपाईँ हामीलाई एउटा राम्रो सन्देश हो भन्ने चाहिँ मलाई लाग्छ।